संसद खोल्ने सहमति, रास्वपाका लागि आयो ऐतिहासिक मौका। अन्तत लत्रियो प्रचण्ड कमाण्डको माओवादी पनि। 13 जेठदेखि अवरुद्ध प्रतिनिधि सभा बैठक पुनः सञ्चालनका लागि नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रबीच प्रारम्भिक दुई बुँदे सहमति बनेको छ। तर गृहमन्त्री रमेश लेखकको राजीनामा र स्पष्ट कार्यदेशसहित संसदीय छानबिन समिति गठन बिना सदन सुचारू हुन नसक्ने अडानमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अझै कायम छ। सहमति अनुसार भिजिट भिसा तथा अध्यागमन सम्बन्धी भ्रष्टाचार र बेथितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने छानबिनमा सरकार पूर्ण सहयोग गर्नेछ। साथै सरकार नीतिगत, कानुनी र संरचनागत सुधारका लागि आवश्यक कदम चाल्नेछ। तर छानबिन समितिको गठनबारे स्पष्ट उल्लेख नभएकाले रास्वपा सहमत हुन सकेको छैन। बिहिबार दिनभर सत्तारूढ र विपक्षी दलहरूबीच छुट्टा छुट्टै र संयुक्त छलफल भए पनि पूर्ण सहमति जुट्न सकेन। त्यसपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेका छन्। संसद भवनको लोत्से हलमा बसेको छलफलमा कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक श्याम घिमिरे, एमालेका सचिव योगेश भट्टराई र प्रमुख सचेतक महेश बर्तौला, माओवादी उपमहासचिव शक्ति बस्नेत र प्रमुख सचेतक हितराज पाण्डे सहभागी थिए। भट्टराईका अनुसार सहमतिका दुई बुँदामध्ये पहिलो बुँदामा अख्तियारले गर्ने छानबिनमा पूर्ण सहयोगको प्रतिबद्धता जनाइएको छ भने दोस्रो बुँदामा सरकारद्वारा आवश्यक सुधारका लागि पहल गर्ने उल्लेख छ। माओवादी उपमहासचिव बस्नेतले छलफल सकारात्मक दिशातिर अघि बढेको बताए। उनका अनुसार शुक्रबारसम्म अन्तिम सहमति टुङ्गोमा पुर्याउने प्रयास भइरहेको छ। भट्टराईले शुक्रबार तीन दलका प्रमुख सचेतकले दुई बुँदे सहमतिमा हस्ताक्षर गर्ने तयारी भइरहेको जानकारी दिए। तर रास्वपाले 5 बुँदे प्रस्ताव अघि सारेको छ, जसमा स्पष्ट टर्म्स अफ रेफरेन्स TOR र निश्चित समयसीमा सहित उच्च स्तरीय संसदीय छानबिन समिति गठनको माग गरिएको छ। रास्वपा उपसभापति डीपी अर्यालले सत्तापक्षबाट छानबिन गर्ने प्रतिबद्धता आएको स्वीकार गर्दै तर छानबिनको मोडालिटी, TOR र टाइमलाइनबारे थप छलफल आवश्यक रहेको बताए। उनका अनुसार संसदीय समिति गठन, टाइमलाइन र स्पष्ट कार्यदेश हाम्रो न्यूनतम माग हो। पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद खुलाउने प्रयासमा सकारात्मक र रचनात्मक संवाद भएको बताए। उनले अध्यागमन तथा भिजिट भिसा प्रकरणमा विगतदेखि नै समस्या रहँदै आएको भन्दै अब सबै दलले गम्भीरताका साथ ठोस अध्ययन र छानबिनमा जुट्नुपर्ने बताए। प्रचण्डका अनुसार अख्तियारको छानबिनसँग सम्बन्ध नराखी संसदले स्वतन्त्र अध्ययन र अनुसन्धान प्रक्रिया प्रारम्भ गर्नेछ। विपक्षी र सत्तापक्षबीच व्यापक संवादपछि सहमतिका दिशामा छलफल भइरहेको उनले स्पष्ट पारे। संसद अवरोध हटाउन बिहिबार साँझसम्म लगातार चरणबद्ध संवादमा जुटेका प्रचण्डले सभामुखसँग पनि भेटघाट गर्दै संसद सञ्चालनमा पहल गर्न आग्रह गरेका थिए। तर रास्वपाले थप अध्ययनको आवश्यकता रहेको भन्दै निर्णय टुङ्गोमा पुर्याउन शुक्रबारसम्मको समय मागेपछि संसद कार्यसूचीमा प्रवेश नगरी स्थगित गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी र ठगीको प्रकरण गम्भीर रूपमा खुल्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र अनुसार अब काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि यस घटनाको छानबिन गर्नेछ। विमानस्थलका कर्मचारीहरू माफियासँग मिलेर संगठित रूपमा मानव तस्करीमा संलग्न रहेको प्रमाण फेला परेपछि प्रहरीले अनुसन्धान थाल्ने निर्णय गरेको हो। गत 7 जेठमा अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई सहित कविता पौडेल, बालकृष्ण खड्का र भरत सुवेदीलाई अख्तियारले पक्राउ गरेको थियो। उनीहरूलाई तारेखमा छाडिए पनि अहिले थप अनुसन्धान भइरहेको छ। तीनजना पीडितहरूले पनि हालै अख्तियारमा उजुरी दिएका छन्। पक्राउ परेका व्यक्तिहरूको मोबाइल फोनको फरेन्सिक परीक्षणपछि मानव तस्करीको कार्य संगठित तवरले भइरहेको प्रमाण फेला परेको छ। प्रहरी स्रोतका अनुसार विमानस्थलबाट दैनिक 300 जनासम्म यात्रुहरूलाई भिजिट भिसाको नाममा मानव तस्करी गरिन्थ्यो। प्रति व्यक्ति कम्तीमा 15,000 रुपैयाँ असुल्ने गरिएको र यसबाट दैनिक 45 देखि 50 लाख रुपैयाँसम्म संकलन।
हुने गरेको अनुसन्धानले देखाएको छ। अघिल्लो वर्ष पनि प्रहरीको टोलीले यस्तै मानव तस्करीको गिरोह भङ्ग गरेको थियो, तर केही समयपछि त्यही कार्य पुनः मौलाएको देखिएको छ। मानव तस्करी नियन्त्रणका लागि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले दुई पटक विमानस्थलमा टोली खटाए पनि अध्यागमनका कर्मचारीको विरोधका कारण टोली फिर्ता भएको थियो। दुवैतर्फ मात्र दैनिक 250 जना नेपाली पुरुष र महिलाको तस्करी हुने गरेको पाइएको छ भने अन्य मुलुकतर्फ 100 देखि 150 जना पठाइने गरेको छ।